मेरा छोरा बुहारीले मलाई मार्ने षड्यन्त्र गरिरहेका छन्। मैले सोधेँ, तपाईलाई कसरी थाहा भयो? उनी भन्छन्, मैले आफ्नै कानमा सुनेको। उनीहरू माथिल्लो तल्लामा बस्छन्, म तल्लो तल्लामा, र हरेक दिन यिनीहरू मलाई कसरी मार्ने भन्ने विषयमा गनगन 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 गरिरहेका हुन्छन् र म त्यो सुनिरहेको हुन्छु। र यही कारण मलाई डर लागेको छ, यही कारण म मानसिक रूपमा विक्षिप्त भएको छु। एउटी आमाले मलाई सुनाएको रिपोर्टिङ हो। अर्को रिपोर्टिङमा जाउँ। मेरी सासूले ममाथि षड्यन्त्र गरिरहेको छ। उनी कता कता जान्छिन् जान्छिन्, घरमा के के ल्याउँछिन् ल्याउँछिन्, र उनलाई देखेपछि मेरो शरीर पोल्न थाल्छ। उनलाई देखेपछि मेरो पुरा शरीर झमझमाउन थाल्छ। उनी बाहिर गएर घर फर्कन साथ नै यस शरीरमा प्रतिक्रिया हुन्छ। मलाई सिद्ध्याउनको लागि दिनरात कहाँ कहाँ, कुन वैद्य कहाँ, कुन धामी कहाँ, कुन झाँक्री कहाँ पुग्छन् र त्यो घरमा म बस्नै सक्दिनँ। यो अर्को रिपोर्ट हो। अब कतै सासू बुहारीको लागि षड्यन्त्र गरिरहेको आभास पाउँछन्, कतै यसको उल्टो भइरहेको आभास हुन्छ। यो लगभग नेपाली समाजमा घर घरको कहानी हो। सिधा हेर्दा कतै बुहारी ठिक हुँदैनन्, कतै सासू ठिक हुँदैनन्, अब कतै नन्द ठिक नभएको रिपोर्ट आउलान्, कतै बाउ नै ठिक नभएका कुराहरू आउलान्। तर सबैलाई मेरो परिवारमा कसै न कसैले मलाई सिद्ध्याउनको लागि षड्यन्त्र गर्दैछ भन्ने आभास छ। अनि यो उनको आभास, उनको पीडा, उनलाई पीडा भएको हुन्छ, छटपटिएको हुन्छ, निद्रा उडेको हुन्छ, शरीर पोलेको हुन्छ, त्यो सबै त भइरहेकै छ शरीरमा। अनि यस्ता मान्छेहरू जान्छन् कहाँ त भन्नाले त्यही धामी झाँक्री माता। त्यहाँ गइसकेपछि उनीहरूले सुनाएर ल्याउने कुरा के हुन्छ भने, कसैले तिमीलाई तिम्रो पछाडि भूतको छाया छ, भूत मन्छाउनु पर्छ भनेर लगाइदिन्छ। कतै पूजा गर्नुपर्छ भनेर लगाइदिन्छन्, कतै के कतै के उपायहरू दिन्छन्, जे होस् तिम्रो खानामा बिगार छ त्यो निकाल्नुपर्छ भनेर लगाइदिन्छ। कतै तिमीमाथि षड्यन्त्र भएकै हो, कोही छ तिम्रो घरमा, अनि उनले आकार प्रकार पनि दिन्छन्। उनले भनेको माताजीहरूले या धामी झाँक्रीहरूले, अनि त्यो सङ्केत आकार प्रकार मान्छेको नाम भन्न सक्दैन तोकेर, अनि भन्छन् यहाँ कोठी भएको, अलि मोटो, अलि तिमीदेखि बढी रिसाउने, यस्तो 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 सङ्केत दिएपछि त उनले त खोजिहाल्छ को होला, घरमा कोही न कोही भेटाइहाल्छ, घरमा नभेटाए छिमेकीमा भेटाउँछ। Can you imagine it? अनि हो बा, म षड्यन्त्रको शिकार भएँ, मलाई सिद्ध्याउँछ। यो घर घरको कहानी छ। Can you imagine it? अनि त्यसैको लागि कोही पूजामा, कोही माताजी कहाँ, कोही कहाँ, कोही धामी कहाँ, कोही झाँक्री कहाँ धाएका हुन्छन्। धाउनु पनि एकपल्ट धाएर त्यो टुङ्गो लगाएको भए कुरो पनि सकिन्थ्यो, सजिलै हुन्थ्यो। नमरेसम्म यो क्रम चल्छ। Can you imagine? कति धाएको धाइ छ, सल्टिँदैन मान्छे। अनि एउटाबाट सल्टिएन भने चित्त बुझाउँदैन, अर्कोमा जान्छन्, त्यहाँ चित्त बुझेन भने अर्कोमा जान्छन्। उनको जीवन नै यही चक्रव्यूहमा फँसिरहेको हुन्छ। र उनलाई तिम्रो घरमा मसान छ, तिमीलाई भूतको छाया छ, यो छ, त्यो छ, बिगार छ, तिमीलाई बिगारिरहेका छन् कतिले भन्नेहरूको आम्दानी बढ्दो छ। किन उनीहरूको व्यवसाय व्यापार फल्दो फुल्दो छ। अनि जसले यो शिकायत लिएर जान्छन् उनीहरूको जीवन नारकीय हुँदैछ। त्यो नारकीय जीवनबाट उनीहरू नमरेसम्म बाहिर आउँदैनन्, उनीहरू पीडित हुन्छन् यस्ता यस्ता कुराले। यो ठुलो कुरा होइन, योभन्दा ठुलो कुरा उनीहरूले अरूलाई पीडित बनाइदिन्छन्। आफू त पीडित हुन्छन् नै उनीहरू। अनि शङ्का बाउमाथि गरे पनि, आमामाथि गरे पनि, सासूमाथि गरे पनि, नन्दमाथि गरे पनि, जसमाथि शङ्का छ उनीहरूको बिचमा कहिल्यै प्रेम बन्दैन, कहिल्यै सौहार्दता बन्दैन। एका घरमा बसेका हुन्छन् अनि घरमा नै नर्क, घरमा नै नर्क। किनकि एकले अर्कोमाथि शङ्का गर्ने, एकले अर्कोलाई धोका दिएको अनुभव गर्ने। यो नेपाली समाजमा, यो भारतीय समाजमा यस्ता थुप्रै समाजहरू छन् जहाँ यस्ता कुरामाथि भरोसा गर्ने गर्छन्, विश्वास गर्ने गर्छन्। यिनीहरू यो चङ्गुलबाट बाहिर आएको देखिँदैन। सुनेको, मलाई सुनाउन आएका कहानीहरू यहाँहरू समक्ष पेश गरे यो घर घरको कहानी हुन सक्छ। साँच्चै भूतको छाया परेकै हो, साँच्चै बिगार गरेकै हो, साँच्चै बोक्सीले हानेकै हो। हजारवटा अन्धविश्वासका कुराहरू सहज रूपमा स्वीकृत भएको छ हाम्रो समाजमा। ती मान्छेहरू जसले मलाई ममाथि षड्यन्त्र भइरहेको छ, यानि उनीहरूमाथि षड्यन्त्र भइरहेको छ भनेर सुनाइरहेका छन्, उनीहरूलाई भएको रोग के हो भने स्किजोफ्रेनिया भन्छ त्यसलाई। यो मानसिक रोगको एउटा प्रकार सिजोफ्रेनिया या स्किजोफ्रेनिया भनिन्छ यसलाई। यो रोग, यो मानसिक रोगको प्रकारमा डिप्रेसन जस्तो होइन, यो एङ्जाइटी जस्तो पनि होइन। यो यसमा हलुसिनेसन यानि भ्रम निर्माण हुन्छ। यहीँ कानमा आवाज शब्द गुन्जिन्छ, गनगन गरेको यहीँ आउँछ, जबकि त्यो छोरासँग बुहारीसँग कुनै सम्बन्ध छैन, त्यस्तो भइरहेको होइन, तर सुनिन्छ यहाँ। गर्ने क्या, प्रमाण यहाँ छ, यी कानले, मेरै कानले सुनेको। अनि यो कानले किन सुनेको त भन्नाले मनोरोग भएकोले सुनेको। अनि यसलाई यो तिम्रो मनोरोग हो, तिम्रो समस्या हो, यसबाट बाहिर आउनलाई यो यो औषधि मुलो गर्नुपर्छ भन्ने मान्छे उनीहरूले भेट्दैनन्, किनकि उनीहरू जान्छन् नै कहाँ, माताजी कहाँ जान्छन् नै कहाँ, वैद्य कहाँ। त्यहाँबाट जुन कुरा लिएर आउँछ त्यो उनीहरूको विश्वासलाई पुष्ट गर्ने कुरा मात्रै लिएर आउँछ। मलाई पहिल्यै थाहा थियो भनेर। किनकि घरमा कोही न कोहीसँग त डाहा भइरहेको हुन्छ, कोही न कोहीले त कहिलेकाहीँ पेलिरहेको हुन्छ। ईर्ष्या, जलन यो परिवारको संरचनाभित्र यो भइरहने कुरा हो। अनि आफूलाई लागेको कुरा, आफूले शङ्का गरेको कुरा त्यो वैद्यले, त्यो धामीले, त्यो झाँक्रीले या त्यो माता भन्नेहरूले ट्याक्कै भनिदिँदा त यही हो, कन्फर्म भएर आउँछ। अनि यसरी कन्फर्म जिन्दगीभर भइरहन्छ, जसको कारणले स्वास्थ्य खत्तम, सम्पत्ति खत्तम, परिवार ध्वस्त। यो मानसिक रोग स्किजोफ्रेनिया भन्ने रोग लाग्यो भने नभएको कुरा देख्न थाल्छ उसले। कतिले मलाई सुनाउँछ, मेरो घरमा त मसान राखेको छ मलाई सिद्ध्याउनलाई। मसान कसरी थाहा भएको तपाईँलाई? बासना आउँछ, त्यो मान्छे पोलेको बासना आउँछ, त्यो मसानबाट के के ल्याउँछ, खरानी सरानी, त्यो मेरो नाकमा मसानको बासना आउँछ। त्यसकारण म क्लियर छु, मलाई पक्का थाहा छ कि घरमा फलानोले मलाई सिद्ध्याउन कोसिस गरिरहेको छ, किनकि म मसानको गन्ध सुँघ्छु। अब हेर्नुहोस् है, स्किजोफ्रेनिया रोगको एउटा लक्षण नभएको गन्ध सुँघिनु, यानि कतै मासु पोले जस्तो, त्यो मासु पोल्दा एउटा नमिठो गन्ध आउँछ, त्यो नमिठो गन्ध त्यहाँ पोलेको हुँदैन, तर मानसिक रोग भएपछि, स्किजोफ्रेनिया भएपछि त्यो गन्ध उसले सुँघ्छ।
कहिलेकाहीँ घरभित्र कोही आएर उसलाई सिद्ध्याउन छाया देख्छ उसले, सर ज्यान त मैले देखेको छु भन्छ, मलाई सिद्ध्याउनलाई यस्तो यस्तो कालो रूपमा ऊ लपक लपक आएको मैले देखेँ, देख्छु म बेला बेला। अनि त्यो देखेपछि त ऊ डराउनु स्वाभाविक हो। तर उसले देखेको त्यहाँ परिवारको कसैले षड्यन्त्र गरेको होइन, उसको स्किजोफ्रेनिया मानसिक रोगको एउटा लक्षण हो नभएको कुरा देख्नु। अनि देख्नु पनि मिठो कुरा देख्दैन, राम्रो कुरा देख्दैन, त्यही कालो छाया हो, उसलाई सिद्ध्याउन आउने मान्छे। यति भइसकेपछि अब त्यो घर ध्वस्त भएन, नमरिएसम्म चल्छ यो प्रक्रिया। अनि त्यो मान्छे बिरामी पर्छ बेला बेला, अनि बिरामी पर्दा फेरि शङ्का कसलाई गर्छ? उसैलाई, जसमाथि उसको पहिल्यै शङ्का छ। यो बिरामी पनि उसैले पारेको हो भन्छ। कति रोग अस्पतालमा गएर निको हुँदैन, नभएपछि मलाई बिगारेको छ, कहाँ निको हुनु, डक्टरको औषधिले छुँदै छुँदैन, मलाई औषधिले छुँदै छुँदैन, किन छुँदैन त भन्नाले मलाई बिगारै गरेको छ। यो घनचक्रभित्र हाम्रो समाज चुर्लुम्म हिजो पनि डुबेको थियो। हिजो डुबेकोलाई क्षमा दिन सकिन्छ, किनकि हिजोका मान्छेहरू शिक्षित थिएनन् भनौँ, हिजोका मान्छेहरू एजुकेटेड थिएनन्, त्यसकारण यस्ता जादु टोना आदि इत्यादिमा उनीहरू बिल्कुलै भरोसा गर्छन्, विश्वास गर्छन्। उनीहरूको बुद्धि शिक्षा नभएको कारणले गर्दा यस्तो भइरहनु स्वाभाविक मान्न सकिन्छ। तर आज पनि त्यस्तो छ, शिक्षितहरूमा पनि। किन मान्छे वेल एजुकेटेड भइरहेको हुन्छ, एकचोटि स्किजोफ्रेनिया भइदियो भने उसको प्रमाणै हुन्छ, मैले सुनेकै, मैले देखेकै, मैले सुँगेकै। तर यो रोग स्किजोफ्रेनियाको लक्षण हो भन्ने कुरा उनलाई कन्भिन्स गर्न सक्दैन मान्छेले। त्यसकारण यस्तो समस्या बेला बखत हरेक घरमा आउन सक्छ। त्यो समस्या आउन अगाडि नै यो मेन्टल प्रब्लम हो, यसलाई कसैले बिगार गर्नु, कसैले हान्नु, कसैले मसान जगाउनु आदि इत्यादि सुनिन्छ नि, त्योसँग कुनै लिनु दिनु नै छैन। It is your projection. यानि मेन्टल प्रब्लम भयो भने प्रोजेक्सन त्यस्तै हुन्छ, किनकि दिमागको काम नभएको कुरा सुन्न सक्छ दिमागले, नभएको कुरा देख्न सक्छ दिमागले, नभएको गन्ध सुँघ्न सक्छ दिमागले। यो त हाम्रो डेली एक्सपिरियन्स हो नि। नभएको कुरा कसरी देख्न सकिन्छ, नभएको कुरा कसरी सुन्न सकिन्छ, नभएको कुरा कसरी सुन्न सकिन्छ भन्ने तपाईँहरूको प्रश्न छ। जसलाई स्किजोफ्रेनिया छैन उनीहरूलाई त यो कुरा सत्य होइन कि जस्तो पनि लाग्न सक्छ नि। स्किजोफ्रेनिया भइदियो भने चाहिँ त अनुभवै भयो त्यो। तर जो सामान्य मान्छेलाई त यस्तो पनि होला र, नभएको कुरा कसरी देखिन्छ, नभएको आवाज कसरी सुनिन्छ, लाग्छ होइन? त्यो त हाम्रो डेली एक्सपिरियन्स हो। हामी गएर दैनिक रूपमा सुत्छौँ, सुत्दाखेरि सपनामा के देख्ने? नभएको कुरा देख्ने होइन। सपनामा गनगन गरेको सुन्नुहुन्न, अनि त्यो भएको कुरा सुनेको हो। सपनामा पनि त गन्ध सुँघिन्छ, आची सुँघ्यो भने कस्तो गन्ध आयो भन्छ। स्वादै पनि त्यस्तो हुन्छ, नभएको स्वाद मिठो भइरहन्छ, मिठो खायो मिठो, कहिलेकाहीँ त मुखैमा आची परिदिन्छ, क्या गरिरहेको हुन्छ। यार दिमाग भनेको हरेक रात उसले नभएको कुरा त देखाइरहेको छ, हरेक रात नभएको कुरा त सुनाइरहेको छ। राति सुनाउँदा त तपाईँले सपना भनेर टाल्नुहुन्छ, दिउँसो सुनाएपछि सासूमाथि, बुहारीमाथि, नन्दमाथि, कोकोमाथि शङ्का गर्नुहुन्छ। यो चङ्गुलमा फस्यो भने परिवार ध्वस्त हुन्छ, सम्पत्ति ध्वस्त हुन्छ, सबै कुरा ध्वस्त हुन्छ, जिउँदै मरे बराबर हुन्छ। मैले नाम दिएँ स्किजोफ्रेनिया, गुगल गरेर सर्च गर्नुहोस् स्किजोफ्रेनियाका लक्षणहरू भनेर, यहाँहरूले राम्ररी जानकारी पाउनुहुनेछ। नम्बर 1। अब स्किजोफ्रेनिया रोग किन लाग्छ एउटा कुरा, अनि अर्को कुरा स्किजोफ्रेनिया जस्तो लक्षणहरू, स्किजोफ्रेनिया त्यही रोग नलागे पनि त्यस्ता लक्षणहरू रोगै लाग्यो भने त त्यो बहुत जटिल हुन्छ, त्यहाँबाट बाहिर निस्कन साह्रै जटिल हुन्छ। एकचोटि यो रोगै लागिसकेपछि स्किजोफ्रेनियाबाट फुत्कन बहुत गाह्रो हुन्छ। त्यसकारण त भने नि मैले जिन्दगीभर उनीहरू यही चक्र, यो घनचक्रभित्र फस्छ। यो स्किजोफ्रेनिया रोग लाग्न अगाडि पनि यस्ता लक्षणहरू देखिन्छन् बेला बेला मान्छेमा, घर घरमा। त्यो के हुँदा यस्तो लक्षण देखिन्छ त? यसको कारण सुन्नुहोस्। त्यो कारण तीनवटा भिटामिन्स र मिनरल्सको अभाव त्यसको विशेष कारण हुन्छ, त्यसलाई नोट गर्नुहोस्। भिटामिन B12, be vitamin जति पनि छ नि, B1, B2, B3, B4, B5, B6, यो सबै ब्रेनको फङ्सनको लागि क्रुसियल भिटामिन हो, नभई नहुने भिटामिन हो सबै भिटामिनहरू। 12 त प्रमुख नै भइगयो, 6 पनि कम छैन, 5 पनि कम छैन। यो जति पनि मेन्टल प्रब्लम क्रिएट हुन्छ, भिटामिन बीको अभाव भइदियो भने भोजनमा भिटामिन बीको अभाव हुनु, त्यसबाट मेन्टल प्रब्लमका लक्षणहरू देखा पर्छन्। अनि भिटामिन बी युक्त खाना खाइरहँदा पनि यदि शरीरले त्यसलाई ग्रहण गरिदिएन भने, शरीरले त्यसलाई स्वीकार गरिदिएन भने त्यो बेला पनि भिटामिनको अभाव हुन्छ। भोजनमा आइरहेको हुन्छ तर शरीरमा एसिमिलेट भन्छ त्यसलाई, आत्मसात भइरहेको हुँदैन। त्यो अवस्थामा पनि मानसिक रोगका लक्षणहरू देखा पर्न थाल्छन्। डाक्टर लिनस पलिङ, जसले दुईपल्ट नोबेल पुरस्कार जितेका थिए, डाक्टर लिनस पलिङ, उनले मेगाडोज भिटामिन थेरापी भन्ने एउटा कन्सेप्ट पनि अगाडि सारेका छन् र उनको रिसर्चले, उनले त नोबेल पुरस्कार पाएको, भोजनको मनसँग के सम्बन्ध छ भन्ने विषयमा जिन्दगी लगाएका डाक्टर हुन्। त्यसकारण उनले के पाए भन्नाले जेलमा रहेका अपराधीहरूलाई अध्ययन गर्दा, ड्रग एडिक्टहरूलाई अध्ययन गर्दा, यी अपराधीहरू, यी ड्रग एडिक्टहरू जिन्दगीभर ड्रग एडिक्ट किन भइरहन्छन्? अपराधीहरू बार बार जेलमा गएर फर्केर फेरि अपराधकै दुनियाँमा किन फर्कन्छन्? त्यसका सामाजिक कारण अर्कै होलान्, परिवेश अर्कै होलान्, आर्थिक कारण अर्कै होलान्, यो बाहिरको कारण भयो। तर डाक्टर लिनस पलिङले पत्ता लगाउन भ्याएको कुरा के त भने उनीहरूको भोजनमा विशेष विशेष न्युट्रिएन्ट्सको अभाव रहन्छ। जस्तै उदाहरणको लागि ड्रग एडिक्टको कुरा गरौँ। यदि तपाईँको भोजनमा नायासिन, भिटामिन B5 यसको अभाव रहिदियो भने तपाईँ ड्रग एडिक्टबाट या कुनै एडिक्सनबाट बाहिर आउनै सक्दैन। ब्रेन यति, मस्तिष्क यति कमजोर, क्षीणहीन बनिदिन्छ कि नायासिन पुगेन भने तपाईँ कुनै पनि एडिक्सनबाट बाहिर आउन सक्दैन। Can you imagine it? अनि जो जिन्दगीभर एडिक्सनमा फसे, किनकि सबै मान्छे एडिक्सनमा जिन्दगीभर फस्दैनन्, एडिक्सनबाट उठेर जीवनलाई ट्रान्सफर्म गरेका पनि धेरै मान्छे हुने गर्छन् अनि नहुने मान्छे धेरै भेटिन्छन्। नहुने मान्छेहरू जो जिन्दगीभर ड्रग्समा फसिरहे, तिनीहरू किन फसिरहे भन्नाले उनीहरूको भोजनमा नायसिनको कमी देखियो। र जिन्दगीभर अपराध दोहोऱ्याइरहने मान्छेहरूमा हाइपोग्लाइसेमिया, त्यो भनेको ब्लड सुगर जहिले पनि डाउन भएको देखियो। उनको खानपानमा कमजोरी भएको कारणले गर्दा, भोजनको ज्ञान नभएको कारणले गर्दा जथाभावी खानाले के हुन्छ? हाइपोग्लाइसेमिया। त्यो भनेको हाइपरग्लाइसेमिया भनेको सुगर, जसलाई हामी डायबिटिज भन्छौँ, त्यो त सबैलाई थाहा भएको कुरा। तर यसको उल्टो पनि एउटा रोगको लक्षण छ जसलाई हाइपोग्लाइसेमिक, यानि तपाईँको ब्लडमा सुगर बढ्नुपर्ने ठाउँमा घटिदिन्छ। बढ्यो भने सुगर, ठिक भयो भने सामान्य, चाहिने भन्दा घटिदियो भने हाइपोग्लाइसेमिया। र जति अपराधीहरू जो जिन्दगीभर अपराधबाट बाहिर आउन सकेनन् अपराधको दुनियाँमा, प्राय उनीहरूको खुनमा यही समस्या देखियो, they are hypoglycemics. Can you imagine it? अनि हाइपोग्लाइसेमिक हुनुको पछाडि उनीहरूको दिनचर्या, खानपान।
त्यसकारण एडिक्टेडको कुरा गरौँ या अपराधीहरूको कुरा गरौँ, जो समाजको लागि सबभन्दा ठुलो बोझको रूपमा रहन्छ, परिवारको रूपमा बोझको रूपमा रहन्छ, यसो हुनुको पछाडि पनि के देखियो त? भित्री कारण भिटामिन्स, मिनरल्स यानि ब्यालेन्स डाइटको अभाव। अर्को शब्दमा ब्यालेन्स्ड डाइटको अभाव। ब्यालेन्स डाइटको अभाव भइदियो भने मिनरल्सहरू पुग्दैनन्।